नमस्कार अनि हार्दिक स्वागत छ। म सुबोध अधिकारी। आज चाहिँ हामीले नयाँ नागरिकता संशोधन विधेयकले आमाबाट नागरिकता लिन पाउने अधिकार थप्यो भन्ने विषयमा जानकारी दिन उपस्थित भएका छौँ। 2082 साल असार 13 गते प्रतिनिधि सभाले नागरिकता दोस्रो संशोधन विधेयक पारित गरेको छ, जस अन्तर्गत नेपाली आमाबाट जन्मिएका बालबालिकाले बाबुको नाम नभए तापनि नागरिकता स्वघोषणा मार्फत लिन सक्ने व्यवस्था गराएको छ। यसअघि केवल बाबुको नामबाट मात्र नागरिकता पाउने प्रावधान रहेको थियो। यस विधेयक अनुसार 16 वर्ष मुनिका बालबालिकालाई नाबालक परिचय पत्र जारी गरिनेछ, जसले विद्यालय, स्वास्थ्य र सरकारी सुविधा लिन सहज बनाउनेछ। सरकारका प्रवक्ताले यो कदमले नेपालको नागरिकता कानुनमा रहेका लैङ्गिक असमानता हटाउने र संविधानमा उल्लेखित समानताको सिद्धान्तलाई सम्मान गर्ने बताएका छन्। तर मानव अधिकार कर्मीहरूले थप सुधार आवश्यक रहेको र कार्यान्वयनमा चुनौती आउन सक्ने बताएका छन्। त्यसैगरी अर्को आलोचनामा रहेको विषय रहेको छ सामाजिक सञ्जाल नियम विधेयक। असार 13 गते नै सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा पेश गरेको छ। यो विधेयकले फेसबुक, टिकटक लगायत सबै सामाजिक सञ्जाललाई नेपालमा दर्ता अनिवार्य बनाउने र राष्ट्रहित, सामाजिक सद्भावका नाममा सरकारी निर्देशनका सामग्री हटाउन सकिने प्रावधान राखेको छ। यो विधेयकले साइबर अपराध र अफवाह नियन्त्रण गर्ने लक्ष्य राखेको छ। विज्ञ तथा मानव अधिकार कर्मीहरूले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथि ठूलो खतरा भएको बताइरहेका छन्। उनीहरूले अस्पष्ट कानुनी शब्दावली, न्यायिक निगरानीको अभाव र दण्डको कडा प्रकृतिलाई चिन्ता जनाएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू र पत्रकारहरू समेत यस विधेयक विरुद्ध सामाजिक सञ्जालमा सक्रिय भएर विरोध गरिरहेको अवस्था रहिरहेको छ। अर्को नयाँ कदम चाहिँ के चालेको छ भने सरकारले डिजिटल नेपाल अभियानमा एनआइडी वितरणमा तीव्रता दिएको छ। हालसम्म करिब 16 लाख नागरिकले एनआइडी प्राप्त गरिसकेका छन् भने सर्वोच्च अदालतले यसलाई सरकारी सेवा लिन अनिवार्य गरेको छ। एनआइडी अर्थात् नेसनल आइडी कार्ड मार्फत बैंक, मतदान, सामाजिक सुरक्षा लगायत सेवा सजिलै उपलब्ध गराउने योजना पनि अगाडि बढाइँदैछ। यो त थियो अहिले निकै चर्चामा रहेको नेपालको डिजिटल नागरिकता सम्बन्धी नयाँ कानुन, सामाजिक सञ्जाल सम्बन्धी प्रस्तावित विधेयक र राष्ट्रिय परिचय पत्र सम्बन्धी जानकारी। हवस् त आजको जानकारीमूलक भिडियो यति नै। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि नजिकै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद।